देशैभर बिजुली अनियमित भएपछि ऊर्जा मन्त्रीको चासो, तत्काल समस्या समाधान गर्न दिए निर्देशन। ऊर्जा मन्त्री वर्षमान पुनले पछिल्लो केही दिन यता खराब मौसमका कारण विद्युत प्राधिकरणको विद्युत वितरण प्रणालीमा उत्पन्न समस्या तत्काल समाधान गर्न नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिएका छन्। मन्त्री पुनले प्राधिकरणका निमित्त कार्यकारी निर्देशक लेखनाथ कोइरालासहित आधा दर्जन बढी उपकार्यकारी निर्देशकहरूलाई बिहिबार मन्त्रालयमा बोलाएर समस्या तत्काल सम्बोधन गर्न निर्देशन दिएका थिए। उनले निमित्त कार्यकारी निर्देशक कोइरालालाई पूर्ण अधिकार प्रयोग गरी काम गर्न र ठुलै समस्या आए तत्काल आफूलाई जानकारी दिन निर्देशन दिए। जनता हाम्रा ग्राहक हुन्, ग्राहकका गुनासो तत्काल सम्बोधन गर्नुहोस्, मन्त्री पुनले भने। नियमित विद्युत सेवा पाइरहेका जनताले सेवा अनियमित हुँदा गरेको गुनासोलाई नकारात्मक रूपमा नलिउँ। नियमित विद्युत पाउनु जनताको अधिकार हो भन्ने ख्याल गरेर काम गरौँ। छिटोभन्दा छिटो गुनासोको सम्बोधन गरिहालौँ। मन्त्री पुनले हाल प्राधिकरण कार्यकारी निर्देशकविहीन रहेको विषयसँग जोडेर केही मानिसले सरकार, मन्त्रालय र प्राधिकरणको नियतमाथि नै प्रश्न उठाइरहेको भन्दै ती प्रश्नको व्यवहारबाटै जवाफ दिनुपर्नेमा जोड दिए। समय, परिस्थिति र घटनाक्रमका कारण पनि सरकार, मन्त्रालय र प्राधिकरणमाथि कतिपय स्वाभाविक, कतिपय अस्वाभाविक र कतिपय नियोजित गुनासो आएका छन्, उनले भने। जायज र स्वाभाविक गुनासोलाई सम्मान गर्दै आफ्नो काम इमान्दारीपूर्वक गरौँ, नियोजित आशंका आफै हटेर जान्छन्। उनले विद्युत जनताको जीवनसँग अभिन्न रूपले जोडिएकाले यस्तो संवेदनशील निकायलाई एक मिनेट पनि ढिला गर्ने छुट नभएको उल्लेख गरे। तपाईहरू सबैजना संवेदनशील निकायको जिम्मेवारीमा रहेको व्यक्तिहरू हो। यस्तो कार्यालयमा काम गर्नका लागि एक मिनेट पनि ढिलो गर्ने छुट छैन, मन्त्री पुनले भने। कोभिड-19 का कारण विद्यालय र विश्वविद्यालयहरूको पठनपाठन अनलाइन कक्षा मार्फत भइरहेकाले पनि विद्युत अनियमित हुँदा विद्यार्थीको पढाइमा थप प्रतिकूल असर पर्नेतर्फ गम्भीर हुनुपर्ने उनको तर्क थियो। मन्त्री पुनले यस्तो समयमा जनतासँग प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा संवाद गर्न पनि प्राधिकरण नेतृत्वलाई निर्देशन दिएका छन्। मन्त्री पुनले प्राधिकरणको कार्यकारी निर्देशक आउने जाने प्रक्रिया नियमित भएको स्पष्ट गर्दै प्राधिकरणमा निवर्तमान कार्यकारी निर्देशकसँगै बसेर राम्रो काम गरेको टिममाथि नै प्रश्न उठाएकाले ती प्रश्नको जवाफ कामबाटै दिन आग्रह गरे। आफूले कुलमान घिसिङलाई पुनः कार्यकारी निर्देशक नियुक्ति गर्ने प्रस्ताव मन्त्रिपरिषदमा लगेको र त्यसबारे छलफल भइरहेको पनि उनले जानकारी दिए। जति दिन निमित्त कार्यकारीका रूपमा रहनुहुन्छ, म निमित्त नै हुँ भन्ने सोच नराख्नुहोस्। तपाईँ अर्को व्यवस्था नहुन्जेलसम्मका लागि पूर्ण अधिकारसहितको कार्यकारी हुनुहुन्छ, मन्त्री पुनले कोइरालालाई भने। मन्त्रालयका सचिव दिनेश कुमार घिमिरेले नियमित विद्युत पाइरहेका जनता समस्यामा पर्दा शङ्काको आँखाले हेर्नु स्वाभाविक रहेको बताउँछन्। उनले प्राधिकरणका समस्या समाधान गरी जनतालाई नियमित विद्युत उपलब्ध गराउने काममा मन्त्रालय सधैँ गम्भीर रहेको स्पष्ट पारे। मन्त्रालयका प्रवक्ता एवं सहसचिव प्रवीण राज अर्यालले विद्युत प्रणालीमा आएको समस्याबारे समयमै सही सूचना नपाउँदा कतिपय अवस्थामा जनता भ्रममा पर्ने गरेको भन्दै सूचना सम्प्रेषणमा ध्यान दिन पनि सुझाव दिएका थिए। प्राधिकरणका निमित्त कार्यकारी निर्देशक कोइरालाले खराब मौसमका कारण समस्या आएको भन्दै मौसममा सुधार आएसँगै धेरै हदसम्म समस्या आफै समाधान भएर जाने जानकारी दिए। ललितपुरको खोकना र काठमाडौँको ग्रान्डी अस्पताल क्षेत्रमा हाम्रा कर्मचारीले रातभरि काम गरेर अवरुद्ध विद्युत सुचारू गराएका छन्, कोइरालाले भने। तौली हावामा विद्युत सुचारू गराएर फर्कदा वितरण केन्द्रका प्रमुखसहित हाम्रा 4 कर्मचारी र 2 सर्वसाधारणलाई गाडीसहित खोलाले बगाउने सम्मको दुःखद घटना पनि निम्तियो। बैठकमा प्राधिकरणका वितरण निर्देशनालय प्रमुख हरराज न्यौपाने र प्रसारण निर्देशनालयका उपकार्यकारी निर्देशक वज्रभूषण चौधरीले लगातारको वर्षा, बाढी पहिरो, चट्याङ, रुख टल्ने जस्ता कारणले पछिल्लो केही दिन यता प्रणालीमा समस्या आएको जानकारी दिए।
शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली महाअभियान। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू नमस्कार। म पुण्य प्रसाद प्रसाई। पेसाले म लेखक, प्रकाशक र उद्यमी। जे जे विशेषण भए पनि म तपाईहरू जस्तै यो देशलाई हृदयदेखि नै माया गर्ने एउटा देशभक्त नेपाली हुँ। नेपालको अस्तित्व खतरामा परेको यस घडीमा देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति नै आवश्यक ठानेर हामीले म सचेत नेपाली नामक महाअभियान सुरु गरेका छौँ र यसको संयोजकमा साथीहरूले मलाई तोक्नु भएको छ। यस महाअभियानको उद्देश्य भ्रष्ट र देशद्रोही लेन्डुपेहरूलाई नाङ्गे झार बनाउने मात्र होइन, राष्ट्रिय गौरवका आयोजना छिटो पूरा गर्न यो सरकारलाई दबाब दिनु र नेपाली स्वार्थसँग सम्बन्धित कुनै पनि घटनालाई ठिक ढंगले प्रस्तुत गरेर जनतालाई सचेत र चनाखो हुन प्रेरित गर्नुका साथै विश्वका कुना कुनामा पुगेर संसारको समृद्धि देखेका जनताको यति त नेपालमा हामी पनि गर्न सक्छौँ, नेपाल भन्दा सुन्दर त मलाई संसारमा कहीँ लागेन भन्ने जुन भावना छ त्यसलाई मूर्त रूप दिन र उहाँहरूलाई आफ्नो मातृभूमि फर्केर परिवारसँगै बसेर केही गर्न सक्ने उद्यमी हुन प्रेरणा दिनुका साथै नेपाल र नेपालीलाई माया गर्ने सकारात्मक सोच भएका मनहरूलाई गोलबद्ध गरेर नेपालको निर्माण गर्न यहाँको बेथिति, विसंगति, भ्रष्टाचार र राष्ट्रद्रोही दलाल लेन्डुपे विरुद्ध लड्न एउटा विश्वसनीय, भरपर्दो र सशक्त आवाज निर्माण गर्नु हो, जुन आवाज सुन्न यो लम्पसारवादी सरकार पनि बाध्य बनोस्। हामीलाई यो देशका भ्रष्ट र लेन्डुपे नेता, भ्रष्ट र दलाल कर्मचारी, टाठा बाठा बनेर विदेशीको पैसा खाएर परे देशै बेच्न पनि पछि नपर्ने विदेशी जासुसहरूले धेरै भ्रममा पारे। अब सचेत बनौं र अरूलाई पनि सचेत गराउँ। यो सचेत नेपाली महाअभियानको उद्देश्य सानो र सुन्दर नेपाल मात्र होइन, विशाल, शक्तिशाली र समृद्ध नेपालको नवनिर्माण हो। यसका लागि तपाई पनि भन्नुहोस्, म सचेत नेपाली। र यदि हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग जोडिनुहोस्। यसका लागि कमेन्टमा म सचेत नेपाली लेखेर आफ्नो इमेल आइडी लेख्नुहोला। साथै हाम्रो ट्विटर ह्यान्डल म सचेत नेपालीलाई फलो गर्नुहुन र म सचेत नेपाली नामको फेसबुक पेज लाइक गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु। आउनुहोस्, मिलेर नेपालको नवनिर्माण गरौँ। एकै स्वरमा भनौँ, म सचेत नेपाली, मेरो देश म आफै बनाउँछु। म आफ्नो प्यारो मातृभूमि नेपाल र नेपाली जनताको सेवामा मन, वचन र कर्मले समर्पित रहनेछु। देश र जनतालाई कहिल्यै धोका दिने छैन र धोका दिने गद्दारहरूलाई म छोड्ने पनि छैन। धन्यवाद।
देशैभर बिजुली अनियमित भएपछि ऊर्जा मन्त्रीको चासो, तत्काल समस्या समाधान गर्न दिए निर्देशन। ऊर्जा मन्त्री वर्षमान पुनले पछिल्लो केही दिन यता खराब मौसमका कारण विद्युत प्राधिकरणको विद्युत वितरण प्रणालीमा उत्पन्न समस्या तत्काल समाधान गर्न नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिएका छन्। मन्त्री पुनले प्राधिकरणका निमित्त कार्यकारी निर्देशक लेखनाथ कोइराला सहित आधा दर्जन बढी उपकार्यकारी निर्देशकहरूलाई बिहिबार मन्त्रालयमा बोलाएर समस्या तत्काल सम्बोधन गर्न निर्देशन दिएका थिए। उनले निमित्त कार्यकारी निर्देशक कोइरालालाई पूर्ण अधिकार प्रयोग गरी काम गर्न र ठुलै समस्या आए तत्काल आफूलाई जानकारी दिन निर्देशन दिए। जनता हाम्रा ग्राहक हुन्, ग्राहकका गुनासो तत्काल सम्बोधन गर्नुहोस्, मन्त्री पुनले भने। नियमित विद्युत सेवा पाइरहेका जनताले सेवा अनियमित हुँदा गरेको गुनासोलाई नकारात्मक रूपमा नलिउँ। नियमित विद्युत पाउनु जनताको अधिकार हो भन्ने ख्याल गरेर काम गरौँ। छिटोभन्दा छिटो गुनासोको सम्बोधन गरिहालौँ। मन्त्री पुनले हाल प्राधिकरण कार्यकारी निर्देशकविहीन रहेको विषयसँग जोडेर केही मानिसले सरकार, मन्त्रालय र प्राधिकरणको नियतमाथि नै प्रश्न उठाइरहेको भन्दै ती प्रश्नको व्यवहारबाटै जवाफ दिनुपर्नेमा जोड दिए। समय, परिस्थिति र घटनाक्रमका कारण पनि सरकार, मन्त्रालय र प्राधिकरणमाथि कतिपय स्वाभाविक, कतिपय अस्वाभाविक र कतिपय नियोजित गुनासो आएका छन्, उनले भने। जायज र स्वाभाविक गुनासोलाई सम्मान गर्दै आफ्नो काम इमान्दारीपूर्वक गरौँ, नियोजित आशंका आफै हटेर जान्छन्। उनले विद्युत जनताको जीवनसँग अभिन्न रूपले जोडिएकाले यस्तो संवेदनशील निकायलाई एक मिनेट पनि ढिला गर्ने छुट नभएको उल्लेख गरे। तपाईहरू सबैजना संवेदनशील निकायको जिम्मेवारीमा रहेको व्यक्तिहरू हो। यस्तो कार्यालयमा काम गर्नका लागि एक मिनेट पनि ढिलो गर्ने छुट छैन, मन्त्री पुनले भने। कोभिड-19 का कारण विद्यालय र विश्वविद्यालयहरूको पठनपाठन अनलाइन कक्षा मार्फत भइरहेकाले पनि विद्युत अनियमित हुँदा विद्यार्थीको पढाइमा थप प्रतिकूल असर पर्नेतर्फ गम्भीर हुनुपर्ने उनको तर्क थियो। मन्त्री पुनले यस्तो समयमा जनतासँग प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा संवाद गर्न पनि प्राधिकरण नेतृत्वलाई निर्देशन दिएका छन्। मन्त्री पुनले प्राधिकरणको कार्यकारी निर्देशक आउने जाने प्रक्रिया नियमित भएको स्पष्ट गर्दै प्राधिकरणमा निवर्तमान कार्यकारी निर्देशकसँगै बसेर राम्रो काम गरेको टिममाथि नै प्रश्न उठाएकाले ती प्रश्नको जवाफ कामबाटै दिन आग्रह गरे। आफूले कुलमान घिसिङलाई पुनः कार्यकारी निर्देशक नियुक्ति गर्ने प्रस्ताव मन्त्रिपरिषदमा लगेको र त्यसबारे छलफल भइरहेको पनि उनले जानकारी दिए। जति दिन निमित्त कार्यकारीका रूपमा रहनुहुन्छ, म निमित्त नै हुँ भन्ने सोच नराख्नुहोस्। तपाईँ अर्को व्यवस्था नहुन्जेलसम्मका लागि पूर्ण अधिकारसहितको कार्यकारी हुनुहुन्छ, मन्त्री पुनले कोइरालालाई भने। मन्त्रालयका सचिव दिनेश कुमार घिमिरेले नियमित विद्युत पाइरहेका जनता समस्यामा पर्दा शङ्काको आँखाले हेर्नु स्वाभाविक रहेको बताउँछन्। उनले प्राधिकरणका समस्या समाधान गरी जनतालाई नियमित विद्युत उपलब्ध गराउने काममा मन्त्रालय सधैँ गम्भीर रहेको स्पष्ट पारे।